उता जा, उता जा। उहाँ बसेको मान्छे नउठ, नउठ, बस। छोरी नातिनी जस्तो जाति, बस त्यहाँ, बस। त्यहाँ बस। बस त्यहाँ। कसले काम यो मासु हामीले मास्टर आएको। यहाँ विधिवत किन हुन्छ?
किन बाहिर आएर मलाई हानिसक्यो?
उहाँले समर्थन गरेको होइन।
हामीले नारायण मन्दिर स्थापना
दुईजना टोलको दुईजना अध्यक्षज्यू म त सादा हो, सबै तपाईँहरूको होइन। म टोलको मात्रै होइन,
तपाईँ हेर्नुहोस् है भरतजी, तपाईँलाई इमान्दार साथ माया गर्दछु, आफै ठाउँमा बस्नुहोस्। अहिले यहाँ पिटा खाइसक्यो यहाँ भर्खरै।
मलाई बोल्नै
पिटा खाइसक्यो मान्छेले, पिटा खाइसक्यो।
यहाँ सबै थियो।
कसले ल्याएको मान्छे?
हो, यता सुन्नु, नगराउनु तपाईँ। उहाँको जवाब म दिन काफी छु क्या, मै काफी मै छु। तपाईँको जवाब किन? तपाईँ यहाँ आएर परिवर्तन भयो भन्नुभयो हो?
होइन, म मेरो जीवन
म हिजो डरेको थिएँ, म आज परिवर्तन भयो भन्नुभयो।
भगवानको चरणमा गएर
यता सुन्नुहोस् कुरा, यहाँ हामीले के भनिरहेको छौँ? हामी पनि आस्थावान हौँ तर सुन्नुहोस् कुरा, किन भन्नुभयो?
भनेको छैन। कहाँ भने मैले?
अहिले भर्खर भन्नुभयो।
भनेको त्यसो।
सुन्नुहोस् कुरा, सुन्नु, तपाईँले कुरा सुन्नु क्या, तपाईँलाई पनि शिक्षा दिन्छु म। तपाईँ कति ठुलो कुरो हो र?
मैले केही भनेकै छैन बुवा।
तपाईँभन्दा धरान घर विद्वानहरूसित पनि हिँडेका छौँ क्या हामी।
यस्तो यो खालको कुरा
कस्तो कुरा गर्नुहुन्छ? यो त फाल्तु कुरा नगर्नु। यो नारायण थानको नाममा तपाईँ आउनु सक्नुहुन्छ सक्नुहुन्न? उहाँ सक्नुहुन्न, उहाँ आफै सक्नुहुन्न।
किन नसक्नु?
ल छोडिदिनुहोस् तपाईँले, हामी चलाइदिन्छौँ। तपाईँ आउनुहोस्।
हजुरले भगवान्को भेट देख्नु भएको छैन, यो भगवान्को भेट।
लिएर आएर कुरा गर्ने हो भने स्थानीय बासिन्दालाई बाहिर गुन्डा राखेर भित्र कुरा गर्ने हो। उहाँ आउनु भएको छ त सुरक्षाको लागि, सुरक्षाको लागि त खट्नु भएको छ त। गुन्डाहरू लिएर आएर हात हाल्यो। तपाईँको अहिलेसम्म कहाँ भएको छ? यसरी चाहिँ तपाईँको चाहिँ भड्काउनु भयो। यस्तो पनि तपाईँको चाहिँ।
यो कुरा चाहिँ पहिलो कुरा स्थानीय बासिन्दालाई किन मुद्दा हाल्ने? गुन्डा लिएर आएर बाहिर राखेर हाम्रो मान्छे किन पिट्यो? यो दुईटा प्रश्न जवाब हामीलाई चाहियो। अहिलेको जवाब दिनु। पछि कुरा गर्छ। अहिले
हामी।
हामी चाहिँ चुप लाग्नुपर्ने, पठाउने हो। हामी चाहिँ चुप लाग्नुपर्ने।